अय्‍यूब अध्याय २३। अय्‍यूबको मामिला परमेश्वरको सामुने। तब अय्‍यूबले जवाफ दिए, आज पनि मेरो गुनासो तितो भएको छ, किनभने मेरो आर्तनादमा पनि परमेश्वरको गर्हो म माथि परेको छ। उहाँलाई भेटाउन मात्र सके त, उहाँको वासस्थानमा पस्न मात्र पाए त, म मेरो मामिला उहाँको सामुने र सम्पूर्ण बहस उहाँकै अघि राख्ने थिएँ। उहाँले कस्तो जवाफ दिनुहुने थियो म जान्ने थिएँ र उहाँले के भन्नुहुने थियो म थाहा पाउने थिएँ। के उहाँले आफ्नो सारा महाशक्तिले मेरो विरुद्ध गर्नुहुन्छ र? अहँ, परमेश्वर आफैले त मेरो विरुद्धमा कहिले दोष लाउनु हुने छैन। त्यहाँ सोझा मानिसहरूले उहाँको सामुन्ने आफ्नो मुद्दा पेश गर्न सक्नेछन् र मेरा न्यायकर्ताबाट म सधैँको निम्ति छुटकारा पाउनेछु। यदि म पूर्वतिर गएँ भने उहाँ त्यहाँ हुनुहुन्न, पश्चिमतिर गएँ भने म उहाँलाई पाउँदिनँ। उहाँले उत्तरतिर काम गर्नुहुँदा उहाँलाई भेटाउँदिनँ, उहाँ दक्षिणतिर फर्कनुहुँदा म पनि उहाँलाई देख्न सक्दिनँ। तर मैले लिएको बाटो उहाँ जान्नुहुन्छ। उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुनझैँ ठहरिनेछु। मैले उहाँको पाइला पछ्याएको छु, म उहाँको मार्गमा चलेको छु अनि त्यहाँबाट म यताउता लागेको छैन। उहाँको मुखबाट निस्केको आज्ञालाई म इन्कार गर्दिनँ। मेरो दैनिक भोजनभन्दा उहाँले भोकाउनु भएको कुरा मैले हृदयमा धेरै सञ्चय गरिराखेको छु। तर उहाँ एक्लै हुनुहुन्छ अनि कसले उहाँलाई विरोध गर्न सक्छ? उहाँले आफ्नो मनको इच्छा बमोजिम गर्नुहुन्छ। उहाँले आफ्नो आदेश मेरो विरुद्धमा पुरा गर्नुहुन्छ। यस्ता योजनाहरूले उहाँको हृदय भरिपूर्ण छ। यसकारण उहाँसँग भेट गर्न मलाई डर लाग्छ। यी सबै कुराहरूका विषयमा विचार गर्दा मलाई डर लाग्छ। परमेश्वरले नै मलाई निरुत्साहित तुल्याउनुहुन्छ, सर्वशक्तिमानले नै मलाई भयले भरिदिनु भएको छ। तापनि अन्धकारले मलाई चुप लाउन सक्दैन, न त मेरो अनुहारलाई ढाकिदिने रहस्यले मलाई चुप लाउन सक्छ। अय्‍यूब अध्याय २४। सर्वशक्तिमानले दण्डको दिन किन ठहराउनुहुन्न? उहाँलाई चिन्नेहरूले किन त्यस्ता दिनहरूलाई व्यर्थमा खोजी गर्नुपर्छ? मानिसहरू साँझ सिमानाको ढुङ्गा हटाउँछन्, तिनीहरूले चोरेको भेडाका बगाल तिनीहरू चराउँछन्। तिनीहरू टुहुरा टुहुरीहरूको गधा धपाएर लान्छन् र विधवाको गोरु बन्धकमा लान्छन्। तिनीहरू गरिबहरूलाई आफ्नो बाटोदेखि धक्का दिँदै हिँड्छन्। तिनीहरू कंगालीहरूलाई जबरजस्ती लुक्ने ठाउँमा पठाउँछन्। आहारको लागि वन गाधा वनमा घुमफिर गरे झैँ गरिबहरू खाना खोज्न जान्छन्। उजाड स्थानले तिनीहरूका छोराछोरीको लागि भोज जुटाउँछन्। गरिबहरू खेतमा सुक्खा अन्न टिप्छन्। दुष्ट मानिसको दाखबारीबाट तिनीहरू अङ्गुर बटुल्छन्। लुगा नभएको हुनाले तिनीहरू नाङ्गो भएर रात बिताउँछन्। जाडोमा ढाक्नलाई तिनीहरूको केही हुँदैन। पहाडबाट आएको वृष्टिले तिनीहरू निथुप्र भिज्छन्। शरणस्थान नभएको हुनाले चट्टाननेर तिनीहरू थुप्रन्छन्। बुवा नभएका नानीहरूलाई दुष्टहरूले आमाको काखबाट खोसेर लान्छन् र गरिब मानिसको बालकलाई तिनीहरू ऋणको सट्टा लैजान्छन्। लुगा नभएका हुनाले तिनीहरू नाङ्गै जान्छन्। तिनीहरू आफ्ना अन्नका बिटा बोक्छन् तर पनि भोकै हुन्छन्। तिनीहरू कोसीमा जैतुन पोल्छन्। तिनीहरू पोला त पेल्छन् तापनि तिर्खाउँछन्। सहरबाट मर्न लागेको मानिसको आर्तनाद निस्कन्छ र चोट लागेको मानिस सहायताको निम्ति कराउँछन्, तर पनि परमेश्वर भुल गरेको दोष लाउनुहुन्न। कोही मानिसहरू ज्योतिको विरुद्धमा विद्रोह गर्छन्। तिनीहरू त्यसको विषयमा केही जान्दैनन् र त्यसको ज्योतिमा हिँड्दैनन्। हत्यारा चाहिँ साँझ परेपछि उठेर गरिब र आवश्यकतामा परेकाहरूलाई मार्छन् र राति चाहिँ त्यसले चोरले झैँ लुटपिट गर्छन्। व्यभिचारीले उत्सुकतासित साँझको प्रतीक्षा गर्छ। त्यसलाई कसैले नदेखोस् भनेर आफ्नो भेष त्यसले बदल्छ। राति चोर घर फोरेर पस्छन्, तर दिनमा तिनीहरू लुक्छन् र उज्यालोदेखि अलग बस्छन्। तिनीहरू सबैका निम्ति निष्पट अँध्यारो चाहिँ तिनीहरूको बिहानी हो। तिनीहरूले अन्धकारको त्रासलाई मन पराउँछन्। त्यस्ता मानिसहरू पानीको सतहमा फिज जस्तै हुन्। तिनीहरूका खेतले देशभरि नै श्राप पाएको हुन्छन्। यसरी कोही पनि दाखबारीमा जाँदैन। जसरी पग्लेको हिउँलाई खडेरी र तापले सुकाउँछ, त्यसरी नै चिहानले पापीलाई विनाश पार्छ। कोखले त्यसलाई बिर्सनेछ, किराले त्यसलाई खाइहाल्छ। दुष्ट मानिसहरूको सम्झना गरिने छैन र तिनीहरू रुख झैँ भाँचिनेछन्। तिनीहरूले बाँझी र बालक नभएकी स्त्रीलाई अत्याचार गर्छन् र विधवालाई कुनै दया देखाउँदैनन्। परमेश्वरले आफ्नो सामर्थ्यमा शक्तिशालीलाई पनि नाश गर्नुहुन्छ। तिनीहरू उठे तापनि तिनीहरूको जीवनको आशा हुँदैन। परमेश्वरले तिनीहरूलाई सुरक्षाको आभासमा रहन दिनुभए तापनि उहाँले हर समय तिनीहरूको चालमाथि आफ्नो नजर राख्नुहुन्छ। केही क्षणको निम्ति दुष्ट मानिस उचालिन्छ, त्यसपछि त्यो नाश हुन्छ। अरूहरूलाई झैँ त्यसलाई तल झारिन्छ र जम्मा गरिन्छ र काटेर राखेको अन्नको बाला झैँ त्यो ओइलाइहाल्छ। यदि यो होइन भने कसैले मलाई झुटा ठहराउन सक्छ र? मेरो वचन निरर्थक भनी कसैले प्रमाण गर्न सक्छ र? अय्यूब अध्याय 25। बिल्ददको प्रत्युत्तर। तर बिल्दद सुहीले जवाफ दिए, अधिकार र भय परमेश्वरसँग छन्। उहाँले आफ्नो उच्च राज्यमा शान्ति कायम गर्नुभएको छ। के उहाँका खोज गर्न सकिन्छ? कसमाथि उहाँको ज्योति उदाउँदैन र? परमेश्वरको दृष्टिमा मानिस कसरी धर्मी हुन सक्छ र? अथवा स्त्रीबाट जन्मिएको मानिस कसरी निर्दोष हुन सक्छ र? उहाँको दृष्टिमा जुन पनि चहकिलो छैन अथवा ताराहरू पनि निर्मल छैनन् भने झन मानिस जो किरा मात्र हो त्यो परमेश्वरको दृष्टिमा के मोलको छ र? अय्यूब अध्याय 26। अय्यूबले परमेश्वरको सर्वाधिकारलाई वर्णन गरेको। तब अय्यूबले जवाफ दिए, शक्तिहीन मानिसलाई तपाईँले के सहायता गर्नुभयो? निर्बल हातलाई तपाईँले कसरी बचाउनुभयो? बुद्धि नभएका मानिसलाई तपाईँले के सल्लाह दिनुभयो? अनि तपाईँले कुन ठुलो अन्तर्ज्ञान प्रदर्शन गर्नुभयो? यस्ता कुरा गर्न तपाईँलाई कसले उस्कायो? अनि तपाईँको मुखबाट कसको आत्माले बोल्यो? मरेकाहरूको आत्मा गहिरो वेदनामा छन्। पानी मुनि भएकाहरू र त्यहाँका बासिन्दाहरू सबैलाई त्रासले छाएको छ। मृत्यु परमेश्वरको अघि नाङ्गो छ र विनाश उदाङ्गै भएको छ। उहाँले खाली ठाउँमा उत्तरीय आकाशलाई फैलाउनुहुन्छ र शून्यतामा पृथ्वीलाई झुन्ड्याउनुहुन्छ। उहाँले पानीलाई बादलको थुप्रोमा बन्द गरिराख्नुहुन्छ, तापनि तिनको भारले मेघहरू फुटेर निस्कँदैनन्। आफ्ना बादलहरू फैलिएर उहाँले पूर्णिमाको चन्द्रमालाई ढाक्नुहुन्छ। उज्यालो र अन्धकारको बीचको सिमानामा उहाँले पानीको सतहमा क्षितिजलाई स्थिर राख्नुभएको छ। उहाँको हप्काइमा आकाशका खम्बाहरू काम्छन् र डरले विस्मित हुन्छन्। आफ्नो बलियो बाहुले उहाँले समुद्रलाई साम्य गराउनुभयो र आफ्नो बुद्धिले राहाबलाई टुक्रा टुक्रा पार्नुभयो। उहाँको सासमा आकाश सफा भयो। वेगले भागिएको सर्पलाई उहाँले हातले छेड्नुभयो। यी त उहाँको शक्तिको एक छेउ मात्र हुन्। हामीले सुन्ने उहाँको मधुर स्वर कति मधुरो छ, तब उहाँको शक्तिको गर्जन कसले बुझ्न सक्छ र? अय्यूब अध्याय 27। तब अय्यूबले आफ्नो बहस फेरि सुरु गरे। परमेश्वर जीवित हुनुभए झैँ जसले मेरो इन्साफ गर्नलाई इन्कार गर्नुभयो, सर्वशक्तिमानको नाउँमा जसले मेरो मन तितो बनाइदिनुभयो, मेरो शरीरमा प्राण रहन्जेल र परमेश्वरको सास मेरो नाकमा रहन्जेल कुनै पनि असत्य वचन मेरो मुखबाट निस्कने छैन अनि मेरो जिब्रोले कुनै झुटो बोल्ने छैन। तपाईहरू ठिक हुनुहुन्छ भनी म कहिले स्वीकार गर्ने छैन। म नमरुन्जेल म आफ्नो इमान्दारीलाई अस्वीकार गर्ने छैन। म ठिक छु भन्ने मेरो दाबीलाई म कायम राख्नेछु। म बाँचुन्जेल मेरो विवेकले मलाई दोष लाउने छैन। मेरा शत्रुहरू दुष्ट झैँ हुन्, मेरा विरोधीहरू अन्यायी जस्तै। किनकि ईश्वरहीन मानिस नाश हुँदा त्यसको के आशा हुन्छ र जब परमेश्वरले त्यसको प्राण लिइहाल्नुहुन्छ, जब दुःख त्यसमाथि आइलाग्छ, के परमेश्वरले त्यसको पुकारा सुन्नुहुन्छ? के त्यसले सर्वशक्तिमानबाट आनन्द पाउँछ र हर समय उहाँको नाउँको पुकारा गर्छ र? परमेश्वरको शक्तिको बारेमा म तपाईलाई सिकाउनेछु, सर्वशक्तिमानको बाटोलाई म लुकाउने छैन। तपाईहरू सबैले यी कुरा देख्नु भएको छ। तपाईहरू यस्ता व्यर्थका कुरा किन गर्नुहुन्छ? दुष्टको निम्ति परमेश्वरले ठहराउनु भएको भाग यही हो। निष्ठुर मानिसको इनाम सर्वशक्तिमानबाट यही हो। त्यसका धेरै छोराछोरीहरू भए तापनि तिनीहरू तरवारले मारिनेछन् र त्यसका सन्तानहरू भोकै रहनेछन्। बाँचेकाहरू रूढीले मरेर चिहानमा लगिनेछन् अनि तिनीहरूका विधवा तिनीहरूका निम्ति रुने छैन। त्यसले कसिङ्गर सरह अनगिन्ती धन सम्पत्ति थुपारे तापनि र थाक थाक लुगाहरू जम्मा गरे तापनि ती त्यसको जम्मा त गर्ला, तर धर्मीहरूले ती लगाउनेछन् र त्यसका धन सम्पत्ति निर्दोष मानिसले बाँड्नेछन्। त्यसले बनाएको घर पुतलीको बुट जस्तै कमजोर हुन्छ अथवा पहरेदारको टेवा जस्तै हुन्छ। त्यो धनी भएर सुत्ला, तर अब उसो त्यस्तो हुने छैन। त्यसले आँखा खोल्दा ती सबै गइहालेको हुन्छ। विनाश भएझैँ त्यसमाथि आइलाग्नेछ र आँधीबेहरीले त्यसलाई राति उडाएर लैजानेछ। पूर्वको बतासले त्यसलाई उडाएर लैजानेछ र त्यसको नाउँ निशानै रहनेछैन। बतासले त्यसलाई त्यसको घरबाट टाढा उडाइ लैजानेछ। निर्दयता साथ त्यो त्यसमाथि आइलाग्नेछ, जसै त्यो त्यसको शक्तिबाट भाग्नेछ। त्यसको पतनमा ताली बजाएको आवाज र त्यसको चारैतिर खिसिएको स्वर हुनेछन्। अय्‍यूब अध्याय 28। ज्ञानको निम्ति मानिसको खोजी। चाँदीका खानीहरू हुन्छन् र सुन विशुद्ध गर्ने ठाउँहरू छन्। जमिनबाट फलाम निकाल्ने स्थानहरू छन् र काँचा धातु गलाएर तामा निकालिन्छ। मानिसले अन्धकारलाई शेष गरिदिन्छ र ऊ पृथ्वीको गहिरोभित्र अँध्यारोमा खनिजको खोजी गर्छ। मानिसहरू बसेका ठाउँभन्दा धेरै टाढामा अथवा मानिसहरूका खुट्टाले नटेकेका ठाउँमा उसले खानीमा तल जाने प्वालहरू खन्छ। त्यहीँ ऊ एकान्तमा डोरीमा झुन्डेर सुरुङमा काम गर्छ। अन्न उम्रने माटोलाई आगोमा परिवर्तन गरिन्छ, त्यसका चट्टानहरूबाट नीर निस्किन्छ र त्यसको धुलोमा सुनका कण हुन्छन्। कुनै सिकारी पन्छीले त्यहाँ जाने बाटो चिन्दैन अनि बाजको तिखो आँखाले पनि देखेको हुँदैन। रवाफिला पशुले त्यसमाथि टेक्दैनन्, कुनै सिंह पनि त्यहाँ पस्दैन। मानिसले आफ्नो हातले कडा ढुङ्गा काट्दछ र पहाडहरूका फेदलाई उदाङ बनाउँछ। त्यसले चट्टानमा सुरुङ्ग खन्दछ, त्यसले बहुमूल्य पत्थरहरू देख्दछ। त्यसले खोलाका मूलहरू खोज्दछ र जमिनभित्र भएका गर्धनहरू निकाल्दछ। तर बुद्धि चाहिँ कहाँ पाइन्छ? समझशक्तिको मूल कहाँ छ? मानिसले त्यसको मूल्य थाहा पाउँदैन, जीवित मानिसहरूको देशमा त्यो पाइँदैन। महासागरको गहिराईले भन्दछ, त्यो मसँग छैन, अनि समुद्र भन्दछ, त्यो मसित छैन। निखुर सुनले त्यो किन्न सकिँदैन, न त चाँदी चाहिँ त्यसको मोल गर्न सकिन्छ। ओपिरको सुनले त्यो किन्न सकिँदैन अथवा बहुमूल्य आनिक्स र नीरसित त्यो किन्न सकिँदैन। सुन र स्फटिकसँग त्यसको तुलना गर्न सकिँदैन, न त निखुर सुनको गहनासित त्यो साट्न सकिन्छ। मुगा र बिलोरको त कुरै गर्नु पर्दैन, बुद्धिको मूल्य माणिकभन्दा धेरै हुन्छ। कुश देशको पुष्पराज त्यसको बराबर हुन सक्दैन, निखुर सुनले त्यो किन्न सकिँदैन। तब बुद्धि कहाँबाट आउँछ र समझशक्तिको मूल कहाँ छ? संसारको कुनै जीवित प्राणीले त्यो देख्न सक्दैन, आकाशको पन्छीबाट त्यो पनि लुकाइएको हुन्छ। विनाश र मृत्युले भन्दछ, हामीले त सुनेका मात्र हौ। परमेश्वरले त्यसको चाल बुझ्नुहुन्छ, उहाँले मात्र त्यो कहाँ बस्छ जान्नुहुन्छ। किनभने उहाँले पृथ्वीको पल्लो छेउसम्म देख्नुहुन्छ र उहाँले आकाश मुनिका सबै कुरालाई निरीक्षण गर्नुहुन्छ। जब परमेश्वरले बतासलाई शक्ति दिनुभयो र समुद्रको सिमाना बाँधिदिनुभयो, जब उहाँले वृष्टिको हद तोकिदिनुभयो र बिजुली वज्रको मार्ग तोकिदिनुभयो, त्यस बेला उहाँले बुद्धिलाई देखेर त्यसलाई जाँच्नुभयो, उहाँले त्यसलाई विचार गर्नुभयो र त्यसको भेद बुझ्नुभयो। अनि उहाँले मानिसलाई भन्नुभयो, परमेश्वरको डर नै बुद्धि हो र दुष्टताबाट अलग रहनु समशक्ति हो। अय्‍यूब अध्याय 29। अय्‍यूबले आफ्नो पहिलेको सुखलाई सम्झेका। तब अय्‍यूबले आफ्नो बहस गर्दै रहे, बितेका महिनाहरूको म कति चाहना गर्दछु, जुन समयमा परमेश्वर मेरो हेरचाह गर्नुहुन्थ्यो, जब उहाँको दियो मेरो शिरमाथि चम्कन्थ्यो र त्यसको उज्यालोद्वारा म अँध्यारोमा हिँडडुल गर्थेँ। मेरो उत्तम समयका दिनहरू, जब परमेश्वरको नजिकको सम्बन्धले मेरो घरलाई आशिष दिनुहुन्थ्यो, जब सर्वशक्तिमान अझै मेरो साथमा हुनुहुन्थ्यो अनि मेरो छोराछोरीहरू मेरो चारैतिर खडा भइरहन्थे, जब मेरो बाटोमा दुध बग्थ्यो र चट्टानबाट जैतुनको तेल बग्थ्यो। चोकमा बस्नलाई जब म सहरको मूल ढोकाबाट भएर जान्थेँ, जवान मानिसहरू मलाई देखेर बाटो छोडिदिन्थे र वृद्ध मानिसहरू खडा हुन्थे। अधिकारी वर्गको मुखै बन्द हुन्थ्यो र आफ्नो मुख हातले छोप्थे। भारदारहरूको बोली नै बन्द हुन्थ्यो, तिनीहरूको जिब्रो तालुमा टाँसिन्थ्यो। मैले बोलेको सुन्नेहरूले मेरो गुणगान गर्थे र मलाई देख्नेहरू मेरो योग्यताको साक्षी दिन्थे।
किनभने सहायताको लागि पुकार गर्दा गरिबी मानिसहरूलाई, प्रीतिहीनहरूलाई मैले बचाएँ। मर्न लागेको मानिसले मलाई आशीर्वाद दिन्थ्यो र मैले विधवाको मन आनन्दले गाउने पारिदिन्थेँ। धार्मिकतालाई मैले आफ्नो लुगा जस्तै लगाएँ, इन्साफलाई मैले मेरो पोसाक र फेटा झैँ लगाएँ। अन्धाको लागि म आँखा भएँ र लङ्गडाको निम्ति खुट्टा भएँ। दरिद्रको लागि म बुवा झैँ थिएँ र विदेशीको पक्षमा म मुद्दामा खडा हुन्थेँ। अधर्मीको शक्तिलाई मैले नाश गरेँ र त्यसको मुखबाट मैले शिकार खोसेँ। म दीर्घायु भएर मर्नेछु र घरमा सुखसित मर्नेछु भनी आशा गरेथेँ। मेरा जराहरू पानीतिर फैलिएर जानेछन् र रातभरि मेरा हाँगाहरूमा शीत पस्नेछन्। मेरो मैनामा मसित सधैँ ताजा हुनेछ र मेरो हातमा धनु सधैँ नयाँ हुनेछ। मानिसहरू ठूलो आशा लिएर मेरो कुरा सुन्थे र मेरो सल्लाहको निम्ति चुपचाप पर्खिरहन्थे। म बोलिसक्दा तिनीहरूले थप्ने कुरो केही हुँदैनथ्यो। मेरो वचन तिनीहरूका हृदयमा बिस्तारै भिज्दै जान्थ्यो। वर्षाको प्रतीक्षा गरे झैँ तिनीहरू तिनका लागि पर्खिरहन्थे र वसन्तको झरी झैँ तिनीहरूले ती वचन पिउँथे। म मुसुक्क हाँसिदिँदा तिनीहरूको साहस पाउँथे। मेरो उज्यालो अनुहार तिनीहरूका निम्ति बहुमूल्य हुन्थ्यो। तिनीहरूले लाग्नुपर्ने बाटो मैले छानिदिन्थेँ र फैसला गरिदिन्थेँ। राजाले आफ्नो फौजलाई युद्धमा लगेझैँ म तिनीहरूलाई लान्थेँ र शोक गर्नेहरूलाई सान्त्वना दिनेझैँ म थिएँ। अय्‍यूब अध्याय 30। वर्तमान दुर्दशामा अय्‍यूबको बिलोना। तर अब जवानहरू ममाथि ठट्टा गरेर हाँस्छन्, ती मानिसहरू जसका बुवाहरूलाई मेरा भेडा रुँग्ने कुकुरहरूसँग राख्न पनि म अयोग्य ठान्थेँ। तिनीहरूका बलिया पाखुरा मेरो निम्ति के कामको थियो? किनभने तिनीहरूको शक्तिशाली पुरुषार्थ खतम भइसकेको थियो। तिनीहरू यति धेरै गरिब र भोकाएका हुन्थे कि राति उजाड ठाउँहरूमा, सुक्खा ठाउँहरूमा तिनीहरू घुम्थे। खानका निम्ति तिनीहरू नुनिलो झार र एरेलु र च्याउका जराहरू उखेल्थे। तिनीहरू मानिसहरूको समाजबाट लखेटिएर खलाखला साथ चोरहरू झैँ खेदिएका भएर तिनीहरू सुक्खा खोलाका सतहमा, जमिनका प्वालहरू र चट्टानका चिराहरूमा बस्थे। पशुहरू जस्तै तिनीहरू झाडीहरूमा कराउँथे र पोथ्राहरूमुनि गुटमुटिएर बस्थे। नीच घरमा जन्मेका बेनामी मानिसको दल जो देशबाट खेदिए, अब मलाई तिनीहरूका छोराहरूले गिला गर्दछन्। तिनीहरूका बीचमा म ठट्टाको पात्र बनेको छु। तिनीहरू मलाई घिन गर्दछन्, तिनीहरू मबाट टाढा रहन्छन्। तिनीहरू मेरो मुखमा थुक्न हिचकिच्याउँदैनन्। परमेश्वरले मेरो धनु फुकालिदिनु भएको र मलाई पीडा दिनुभएको हुनाले तिनीहरू मेरो विरुद्धमा आफ्ना सारा रिस पोखाउँछन्। तिनीहरू मेरो दाहिनेतिर मलाई आक्रमण गर्छन्। तिनीहरू मेरो खुट्टाको लागि पासो थाप्छन्। तिनीहरू आफ्ना घेरा मचान मेरो विरुद्धमा खडा गर्छन्। तिनीहरू मेरो बाटो भत्काइदिन्छन्। कसैको सहायता बिना नै तिनीहरू मलाई नाश गर्न सफल हुन्छन्। भ्वाङ परेका प्वालहरूबाट तिनीहरू अटाइ नअटाइ पस्छन्। भत्केका पर्खालबाट तिनीहरू ठेलमठेल गर्दै आउँछन्। त्रासमाथि त्रासले मलाई घेर्छ। त्यसले मेरो गौरवलाई बतास झैँ उडाएर लैजान्छन्। मेरो सुरक्षा चाहिँ बादल झैँ हराइहाल्छ। अनि अब मेरो प्राण म भित्रै शोष गर्दै जाँदैछ र कष्टका दिनहरूले मलाई आफ्नो पन्जामा पक्रेका छन्। राति पीडाले मेरो हड्डी हड्डीमा घोच्छ र मेरा पीडाहरूले कहिले आराम दिँदैनन्। परमेश्वर आफ्नो शक्तिमा मेरो लुगाझैँ हुनुभएको छ। कमिजको कठालाले झैँ उहाँले मलाई घाँटीमा अठ्याउनुहुन्छ। परमेश्वर आफैले मलाई हिलोमा जागिदिनु भएको छ र म धुलो र खरानी सरह भएको छु। हे परमेश्वर, सहायताको लागि मैले तपाईँलाई पुकारेँ, तर तपाईँले मलाई जवाफ दिनुभएन। मेरो मामला पेश गर्नलाई म खडा हुन्छु, तर तपाईँ वास्ता गर्नुहुन्न। तपाईँ मलाई निष्ठुरताको व्यवहार गर्नुहुन्छ र आफ्नो सारा शक्तिले मलाई सताउनुहुन्छ। मलाई झट्कारेर आँधीको अघि फालिदिनुहुन्छ र प्रचण्ड आँधीमा मलाई फ्याँकिदिनुहुन्छ। मलाई थाहा छ कि तपाईँले मलाई मृत्युको हातमा सुम्पिनुहुन्छ, त्यस ठाउँमा जो सबै जीवितहरूका निम्ति तपाईँले ठहराउनु भएको छ। आफ्नो दुःखमा सहायताको लागि पुकार्दा तोकिएको मानिसमाथि कसैले हात उठाउँदैन। आफ्नो जीवन कष्टमा बिताउनेको निम्ति के म रोइन र?
के गरिबको निम्ति मेरो मन दुखेन र? तापनि जब मैले भलाइको आशा गरेँ, दुष्टता पो आइलाग्यो। उज्यालोको प्रतीक्षा गरेको थिएँ, तर अँध्यारो पो आयो। म भित्रको हलचल कहिल्यै थामिँदैन। कष्टका दिनहरू मैले भोग्नुपर्छ। म कालो भई हिँड्छु, तर सूर्यले त होइन। सहायताको निम्ति बिन्ती गर्नलाई म सभामा खडा हुन्छु। स्यालहरूको म भाइ भएको छु। लाटोकोसेराहरू मेरो साथी भएका छन्। कालो भएकोले मेरो छाला पात्रै पत्र भएर झर्छ र ज्वरोले मेरो शरीर चलेको छ। वीणाको लय त मृत्युको गीत भएछ। मेरो बाँसुरी चाहिँ रुनेहरूको स्वर झैँ भएको छ। अय्‍यूब अध्याय ३१। म निर्दोष छु। कुनै स्त्रीलाई कुदृष्टिले नहेर्ने मैले मेरा आँखासित बाचा बाँधेँ। मानिसको निम्ति परमेश्वरले स्वर्गबाट ठहराउनु भएको भाग कुन चाहिँ हो? उँभोबाट सर्वशक्तिमानले दिनुभएको सम्पत्ति? के दुराचारीको लागि नाश, खराबी गर्नेहरूको लागि विपत्ति होइन र? के परमेश्वर आफैले मेरो चाल देख्नुहुन्न र? र मेरो हरेक पाइला गन्नुहुन्न र? यदि म झुटो कुरामा हिँडेको छु अथवा मेरो पाउ छलको पछि हिँडेका भए, न्यायको तराजुमा परमेश्वरले मलाई तौलुन् र उहाँले जान्नुहुनेछ कि म निर्दोष छु। यदि मेरो पाइला सोझो बाटोदेखि तर्किएको छ भने, यदि मेरो मनले आँखाको इच्छा अनुसार गरेको छ भने, अथवा मेरो हातमा मैला टाँसिएको छ भने, मैले रोपेको अन्न अर्काले खाओस् र मेरो बाली जरै समेत उखेलुन्। यदि मेरो हृदय कुनै स्त्रीले मोहित पारेको छ भने, अथवा मेरा छिमेकीहरूको ढोकामा म ढुकी बसेको छु भने, मेरो पत्नी अर्को मानिसको कमारी होइजाओस् र अरू मानिसहरूले त्यससित सम्भोग गरून्, किनभने त्यो त दुष्ट कर्म हो, न्याय गरिने एउटा अपराध हो। त्यो त भस्म गर्ने र नाश गर्ने आगो हुनेछ, चारैतिर मेरो बारीलाई खाने भयङ्कर आगो। यदि मैले मेरो दास र दासीलाई इन्साफ इन्कार गरेको भए, तिनीहरूले म कहाँ आफ्नो उजुर ल्याउँदा मैले त्यो इन्कार गरेको छु भने, परमेश्वरले मेरो सामना गर्नुहुँदा म के गरौँला? उहाँले लेखा लिनुहुँदा मैले के जवाफ दिने? गर्भमा मलाई रच्नुहुनेले तिनीहरूलाई पनि रच्नु भएको होइन र? के एउटै परमेश्वरले हामीलाई गर्भमा सृष्टि गर्नुभएको होइन र? यदि गरिबहरूलाई तिनीहरूले चाहेका कुरा इन्कार गरेको छु भने, अथवा विधवाका आँखा आँसुले धमिल्याएको छु भने, यदि मैले मेरो घाँस एक्लै खाएको छु भने र टुहुरा टुहुरीसित त्यो बाँडेको छैन भने, तर मैले त टुहुरो केटालाई त्यसको बुवाले जस्तै पालनपोषण गरेँ र मैले आफू जन्मेको दिनदेखि नै विधवालाई डोर्याएँ। यदि मैले कसैलाई लुगाफाटाका अभावले नष्ट भएको अथवा कुनै गरिब मानिसलाई ओढ्नै नभएको देखेको छु भने र मेरो भेडाको ऊनले त्यसलाई न्यानो पार्न नदिएको कारण त्यसले मलाई हृदय समेतले प्रशंसा गरेको छैन भने, मानिसहरूले अदालतमा मेरो प्रभाव छ भनी जानेर पनि यदि मैले मेरो हात टुहुरा टुहुरीहरूमाथि उठाएको छु भने, मेरो पाता काँधबाट खुस्कोस्, मेरो पाखुरा जोर्नीबाट खुस्कोस्। तर परमेश्वरको त्रास ममाथि साह्रै नै परेको थियो अनि उहाँको महान महिमाको डरले गर्दा मैले यी सब कुरा गर्न सकिनँ। यदि मैले सुनमा मेरो भरोसा राखेको भए वा त मेरो सुरक्षा होस् भनी निखुर सुनलाई यो भनेको छु भने, यदि मैले मेरो धन सम्पत्तिमा र सम्पत्तिको बढतीमा रमाहट गरेको भए, यदि मैले सूर्यको प्रतापलाई अथवा चन्द्रमाको सम्पूर्ण सौन्दर्यलाई हेरेर मेरो हृदयलाई गुप्त बहकाएको भए र तिनलाई पुज्न मेरा हात उठाएको भए, ती त इन्साफ गरिने योग्यका पाप हुने थिए, किनभने स्वर्गमा हुनुहुनेले परमेश्वरको विरोधमा म अविश्वासी हुने थिएँ। मेरो विरोधीहरूका विनाशलाई देखेर म रमाएको भए अथवा दुःखले त्यसलाई घेर्दा म खुसी भएको छु भने, त्यो मरिजाओस् भनी श्राप दिएर मैले कहिले पाप गरिनँ। मेरो निम्ति काम गर्ने मानिसहरूले यो कहिले नभनेको भए, अय्‍यूबको भोजबाट को तृप्त भएको छैन र? तर परदेशीहरूलाई राति सडकहरूमा सुत्न परेको छैन, किनकि यात्रुको लागि मेरो घर सधैँ खुल्ला थियो। अरू मानिसहरूले आफ्नो पाप लुकाउन चेष्टा गरे झैँ मैले मेरो हृदयमा मेरा पाप लुकाएको छु भने, किनकि भिडले के भन्लान् भनी म डराएँ र कुटुम्बहरूका गिल्लाको डरले म चुप लागि बसेँ, घरभित्रै बसिरहेँ। म जे भनिरहेछु कसैले सुनिदिए भए त म शपथ खाएर भन्दछु कि एक एक कुरा सत्य छ। सर्वशक्तिमान परमेश्वरले जवाफ दिउन्, मेरा विरोधीहरूले मेरो विरुद्धमा ल्याएका दोषहरू लेखिदिउन्। म ती मेरा गालामा पहिरिने थिएँ, मुकुट झैँ पहिरिने थिएँ। मैले गरेका सबै काम म उनलाई बताउने थिएँ। म उनको सामुन्ने राजकुमार झैँ जाने थिएँ। यदि मेरो खेत मेरो विरुद्धमा कराएको भए र त्यसका ड्याङहरूमा आँसुले भिजेको भए, उमार्नेहरूलाई भोकै राखेर मैले खाएको भए, किसानहरूका आत्मा रुवाएको भए, जौको सट्टामा झार र गहुँको सट्टामा लुहुटे काँडा उम्रुन्। अय्यूबको वक्तव्यको समाप्त भयो। अय्यूब अध्याय 32। एलीहूको वक्तव्य। तब ती तीनजना मानिसहरूले अय्यूबलाई जवाफ दिन छोडे, किनभने तिनले आफूलाई निर्दोष नै छु भनी सम्झे। तर रामको सन्तानको बुझी बाराकेलका छोरा एलीहूलाई रिस उठ्यो, किनभने अय्यूबले आफूलाई परमेश्वरभन्दा पनि धेरै धर्मी तुल्याए। ती तीनजना मित्रहरूसँग पनि तिनी रिसाए, किनभने अय्यूबलाई जवाफ दिन तिनीहरूसित केही जवाफै रहेन, यद्यपि तिनीहरूले तिनलाई दोषी ठहराए। उनीहरू अय्यूबसँग कुरा गरुन्जेल एलीहू चाहिँ चुप लागि बसेका थिए, किनकि उनीहरूभन्दा तिनी उमेरमा सानो थिए। तर ती तीनजनासँग अय्यूबलाई फर्काउन जवाफ केही नभएको देखेर तिनले आफ्नो रिस थाम्न सकेनन्। तब बुझी बाराकेलका छोरा एलीहूले भन्न सुरु गरे, म त उमेरमा सानै छु अनि तपाईहरू पाको हुनुहुन्छ, यसकारण तपाईको सामुन्ने मेरो ज्ञान देखाउन चाहिन्न र चुप लागि बसेको थिएँ। मैले यस्तो विचार गरेँ, उमेरले बोल्नुपर्छ र उमेर ढल्केकाहरूले आफ्ना बुद्धि प्रकट गर्नुपर्छ। तर मानिसमा त परमेश्वरको आत्मा हुनुहुन्छ र सर्वशक्तिमानको सास जसले त्यसलाई समझशक्ति दिन्छ। बुढाहरू मात्रै त बुद्धिमानी हुँदैनन् अथवा जे ठिक छ सो बुझ्ने पाकाहरू मात्रै हुँदैनन्। यसै कारण म भन्दछु, मेरो कुरा सुन्नुहोस्, मैले जे जानेको छु सो भन्नेछु। हेर्नुहोस्, म त तपाईहरूका कुरा सुन्दै थिएँ। तपाईहरूले शब्दहरू खोज्नुहुँदा तपाईहरूका विचारको अन्त के हुन्छ भनी म त ध्यानसित सुनिरहेको थिएँ। तपाईहरूको विचारको अन्त के हुन्छ भनी मैले पूर्ण ध्यान दिएको थिएँ। तर तपाईहरूमध्ये कसैले पनि अय्यूबलाई खण्डन गर्नु भएन, न त तिनीहरूको बहसको जवाफै दिनुभयो। यसो नभन्नुहोस्, हामीले बुद्धि पाएका छौँ, मानिसले होइन, परमेश्वरले नै तिनको खण्डन गरून्। तर अय्यूबले मेरो विरुद्धमा बोलेका छैनन्, तपाईहरू जस्तै म तिनलाई जवाफ दिने छैन। तिनीहरू हैरान भएका छन् र भन्नलाई केही बाँकी छैन। के तिनीहरू बोल्दैनन् भनेर मैले पर्खिबस्ने र? किनभने तिनीहरू त्यहाँ उभिबस्छन् र फेरि जवाफै दिँदैनन्। होइन, अब म मेरै जवाफ दिनेछु र म जे जान्दछु म तपाईहरूलाई भन्नेछु, किनभने मेरो मुखभरि जवाफ आएको छ, मेरो मनमा कुरा भरिएको छ। मदले जस्तै मेरो पेट फुलेको छ, दाखरसको नयाँ थैली झैँ पुरा फुलेको छ। शान्ति पाउनलाई मैले बोल्नै पर्छ, मैले मेरो मुख खोलेर जवाफ दिनैपर्छ। म कसैको पक्ष लिने छैन, म कुनै मानिसलाई सर्काउने छैन, किनकि म चाप्लुसी गर्न जाने भए मेरा सृष्टिकर्ताले मलाई चाँडै उठाइ लैजानु हुने थियो। अय्यूब अध्याय 33। अय्यूबलाई एलीहूको हप्की। अब अय्यूब, मेरो वचन सुन्नुहोस् र मैले भनेको हरेक कुरालाई ध्यान दिएर सुन्नुहोस्। हेर्नुहोस्, म जवाफ दिनलाई तयार छु, शब्दहरू मेरो मुखभरि आएका छन्। म सोझो हृदयसित बोल्दैछु, म जे जान्दछु मेरो मुखले इमान्दारसित बोल्दछु। किनभने परमेश्वरका आत्माले मलाई सिर्जनुभयो र सर्वशक्तिमानको सासले मलाई जीवन दिन्छ। तपाईँ सक्नुहुन्छ भने मलाई जवाफ दिनुहोस्, आफ्ना तर्कहरू थुपारेर मेरो सामना गर्नुहोस्। परमेश्वरको दृष्टिमा म तपाईँ जस्तै छु, म पनि माटोबाट बनाएको हुँ। मेरो डरले तपाईँलाई त्रस्त नपारोस्, न त मेरो हात तपाईँमाथि गर्व गरोस्। तपाईँले आफ्नो भन्ने कुरा भन्नुभयो र मैले तपाईँको कुरा ध्यानसित सुने। तपाईँले भन्नुभयो, म निर्दोष र बेकसुर, निरपराध र दोषरहित छु। तापनि मेरो दोष परमेश्वरले भेटाउनु भएको छ। उहाँले मलाई आफ्नो शत्रु ठान्नुहुन्छ। उहाँले मेरो खुट्टामा ठिङ्गुर ठोकिदिनु भएको छ अनि मैले गरेका सबै काम उहाँले निहालेर हेर्नुहुन्छ।
तर हेर्नुहोस्, तपाईँ गलत हुनुहुन्छ। मानिसभन्दा परमेश्वर महान हुनुहुन्छ। परमेश्वरले मानिसको उजुरको जवाफ दिनुहुन्न भनेर तपाईँ किन परमेश्वरलाई दोष लाउनुहुन्छ? निश्चय परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ, यद्यपि मानिसले त्यो सुन्न सक्दैन। सपनाहरूमा, रातका दर्शनहरूमा, जब मानिसहरू मस्त निद्रामा परेका हुन्छन्, जब तिनीहरू आफ्ना ओछ्यानमा सुतेका हुन्छन्, तब परमेश्वर तिनीहरूको कानमा बोल्नुहोला र उहाँको शिक्षाले तिनीहरूलाई भयभीत पार्नुहुन्छ। मानिसलाई त्यसको लापरवाही चालबाट सुधार्नलाई, त्यसको अहङ्कार रोक्नलाई, मृत लोकबाट त्यसको प्राण बचाउनलाई र तरवारबाट त्यसको जीवन नाश हुनलाई रोक्नुहुन्छ। अथवा फेरि त्यसका हड्डी हड्डीमा निरन्तर पीडा पाएर कष्टको स्याहामा मानिसले शिक्षा पाउँछ। यसरी आफ्नो खानेकुरादेखि त्यसले अति घृणाले आफ्नो मुख फर्काउँछ र मिठोभन्दा पनि मिठो भोजन त्यसलाई अरुचि लाग्छ। त्यसको शरीरको मासु लतत्र झर्छ, पहिले लुकिएका त्यसका हड्डीहरू बाहिर देखिन्छन्। त्यसको प्राण मृत लोकको नजिकै पुग्छ, त्यसको जीवन मृत्युका दूतहरूसँग पुग्छ। तर पनि यदि हजारौंमा एक स्वर्गदूत परमेश्वर र मानिसको बीच एक मध्यस्थ मानिसलाई त्यसको कर्तव्य सम्झाउनलाई त्यसको छेउमा खडा भयो भने, यदि मानिसको पक्षमा बोलेर त्यसले यसो भन्यो भने, त्यसलाई छोडिदेऊ, त्यसलाई मृत लोकमा जान नदेऊ, त्यसलाई छुटाउने दाम मसित छ। तब त्यो मानिसको मासु बालकको जस्तै नयाँ हुनेछ, त्यो मस्त जवानीको बेलाको जस्तै पुनर्निर्मित हुनेछ। त्यसले प्रार्थना गर्दा परमेश्वरले त्यसलाई जवाफ दिनुहुनेछ। त्यसले परमेश्वरको मुहार देख्नेछ र आनन्दले कराउनेछ। परमेश्वरले त्यसको धार्मिक अवस्था पुनः स्थापित गर्नुहुनेछ। अनि त्यो मानिस कहाँ आई भन्नेछ, मैले पाप गरेको छु, मैले ठिक कुरालाई बिगारेको छु, मैले पाउनु पर्ने पाइनँ। उहाँले मेरो आत्मालाई मृत्युमा पर्नदेखि जोगाउनुभयो र ज्योति उपभोग गर्न म अझै जीवित रहनेछु। परमेश्वर यी सबै कुराहरू मानिसको लागि गर्नुहुन्छ, दुईपल्ट तीनपल्ट पनि। मृत लोकबाट त्यसको प्राण फर्काउन यसरी जीवनको ज्योति त्यसमाथि चम्कोस्। सुन्नुहोस् अय्यूब, मेरो कुरा ध्यानसित सुन्नुहोस्, चुप लागि बस्नुहोस् र म बोल्नेछु। यदि तपाईँको बहस गर्ने कुनै कुरा छ भने मलाई जवाफ दिनुहोस्, बोल्नुहोस् र म तपाईँको सफाइ चाहन्छु। तर बहस गर्न तपाईँको कुरा छैन भने मेरो कुरा सुन्नुहोस्, चुप लागि बस्नुहोस् र तपाईँलाई बुद्धिको कुरा सिकाउनेछु। अय्यूब अध्याय 34। एलीहूले परमेश्वरलाई धर्मी ठहराएका। तब एलीहूले भने, हे बुद्धिमान मानिस हो, मेरो कुरा ध्यानसित सुन्नुहोस्। हे धेरै ज्ञान भएका मानिस हो, मेरो कुरामा कान थप्नुहोस्। किनकि जस्तो जिब्रोले भोजनको स्वाद लिन्छ, त्यसरी नै शब्दहरूलाई कानले जाँच गर्छ। यसैले जे कुरा ठिक छ सो हामी आफै जाँच गरौँ र कुन कुरो साँचो र असल छ सो हामी मिलेर निर्णय गरौँ। अय्यूब भन्नुहुन्छ, म निर्दोष छु, तर परमेश्वरले मेरो न्याय नै गरिदिनु भएको छैन। म सत्य भए तापनि मलाई झुटा साबित गर्नुभयो। म निर्दोषित छु, तापनि उहाँको काठले निको नहुने चोट पुर्याएको छ। गिलालाई पानी झैँ पिउने अय्यूब जस्तै के कुनै मानिस छ र? जो खराब सङ्गत छान्छ उसले दुष्ट मानिसलाई आफ्ना साथी बनाउँछ, किनकि तिनी भन्छन्, परमेश्वरको निगाह प्राप्त गर्नमा मानिसलाई केही फाइदा छैन। यसर्थ हे असल विवेकका मानिस हो, मेरो कुरा सुन्नुहोस्। परमेश्वरले कहिले खराबी गर्नुहुन्न र सर्वशक्तिमानले कहिले छल गर्नुहुन्न, किनभने उहाँले त मानिसलाई त्यसको काम अनुसारको प्रतिफल दिनुहुन्छ, त्यसको चरित्र अनुसारको फल त्यसलाई दिनुहुन्छ। साँचो कुरा त यो कि परमेश्वरले कहिले खराबी गर्नुहुन्न, सर्वशक्तिमानले न्याय बिगार्नुहुन्न। कसले पृथ्वी उहाँको जिम्मामा दियो? कसले उहाँलाई सारा संसारमाथि अधिकार दियो? यदि यी कुराका विचार थिए र जीवन दिने उहाँको आत्मा र सास फर्काइलाउनु भयो भने क्षणभरमा नै सबै जीवित प्राणीहरू नष्ट हुनेछन् र मानिस फेरि माटोमा नै फर्किजानेछ। यसैले अय्यूब, यदि तपाईँको बुद्धि छ भने यस कुरालाई विचार गर्नुहोस्, मैले बोलेका कुरालाई ध्यानसित सुन्नुहोस्। न्यायलाई घृणा गर्नेले शासन थाम्न सक्छ र? के अति असल शासन चलाउनुहुने यस्ता सर्वाधिकारीलाई तपाईँ तुच्छ ठान्नुहुन्छ? के उहाँ नै हुनुहुन्न र, जसले राजालाई निकम्मा भन्नुहुनेछ र तिनका भारदारहरूलाई तिनीहरूका मुखकै सामुन्ने तिमीहरू दुष्ट भन्नुहुन्छ? जसले राजकुमारहरूको पक्ष लिनुहुन्न, जसले धनी र गरिब दुवैलाई समान दृष्टिले हेर्नुहुन्छ। तिनीहरू सबै परमेश्वरले सृष्टि गर्नुभएका प्राणी हुन्। तिनीहरू क्षणभरमा नै मध्यरातमा मरिजान सक्छन्। उहाँले छुनुभएका मानिसहरू फेरि जीवित रहँदैनन्। कसैको हात नपरे तापनि शक्तिशालीहरू लोप भइहाल्छन्। उहाँको दृष्टि मानिसहरूको चालमाथि रहेको हुन्छ र तिनीहरू हिँडेको हरेक कदमलाई उहाँले देख्नुहुन्छ। कुनै यस्तो अँध्यारो, घोर अँध्यारो स्थान छैन जहाँ दुष्टहरू उहाँदेखि लुक्न सक्छन्। परमेश्वरको सामुन्ने न्यायको लागि आउनलाई मानिसलाई जाँचिरहनु पर्ने आवश्यकता छैन। उहाँले सोधपुछ बिना नै शक्तिशालीहरूलाई नाश गर्नुहुन्छ र तिनीहरूका सट्टामा अरूहरूलाई बसाल्नुहुन्छ, किनकि तिनीहरूले गरेका सबै काम उहाँ जान्नुहुन्छ। उहाँले तिनीहरूलाई राति पल्टाइदिनुहुन्छ र तिनीहरू धुलोपिठो हुन्छन्। तिनीहरूका अपराधहरूका कारण उहाँले तिनीहरूलाई दण्ड दिनुहुन्छ, जहाँ सबैले तिनीहरूलाई देख्न सक्छन्, किनकि तिनीहरूले उहाँको आज्ञा पालन गर्न छोडे र उहाँका मार्गहरूको वास्ता गरेनन्। गरिबीहरूको रोदन उहाँको कानमा पुग्ने तिनीहरूले तुल्याए। यसरी आवश्यकतामा भएकाहरूको दुहाई उहाँले सुन्नुभयो। तर यदि उहाँ चुप लाग्नुभयो भने कसले उहाँलाई दोष दिन सक्छ? यदि उहाँले आफ्नो अनुहार लुकाउनुभयो भने कसले उहाँलाई देख्न सक्छ? तापनि उहाँ मानिस र राष्ट्र दुवैमाथि हुनुहुन्छ। ईश्वरहीन मानिसलाई शासक बन्नबाट र मानिस जातिको लागि पासो थाप्नबाट रोक्नलाई सम्झनुहोस्। कुनै मानिसले परमेश्वरलाई यसो भन्यो भने, म दोषी छु, म अझै दुष्ट काम गर्ने छैन। मैले देख्न नसकेका कुरा मलाई सिकाउनुहोस्। मैले जतिसुकै अपराध गरे तापनि अब म फेरि अपराध गर्ने छैन। के परमेश्वरले तपाईँका शर्त अनुसार तपाईँलाई पुरस्कार दिनुपर्छ र? जबकि तपाईँ पश्चाताप गर्न इन्कार गर्नुहुन्छ, यो त तपाईँले निर्णय गर्नुपर्छ, मैले होइन। यसकारण तपाईँ के चाहनुहुन्छ मलाई भन्नुहोस्। असल बुद्धि भएकाहरूले घोषणा गर्छन्, कुनै पनि बुद्धिमान श्रोताले यसो भनेर मलाई बताउँछन्। अय्यूब त बुद्धि बिनाको कुरा गर्छन् र तिनले भनेका कुराको केही मतलब हुँदैन। दुष्टले झैँ दिएका जवाफहरूका निम्ति यदि अय्यूबलाई सकेसम्म जाँच गर्न सकिए त। तिनीहरू आफ्ना पापको विद्रोह थाप्छन्। तिनले त हामी सबैको बीचमा हेलासाथ ताली बजाउँछन् र परमेश्वरको विरोधका कुरा गर्छन्, विरोधका कुरा गर्छन्, विरोधका कुरा गर्छन्, विरोधका कुरा गर्छन्, विरोधका कुरा। अय्यूब अध्याय 35। एलीहूले भने, अय्यूब, के यो न्यायसङ्गत छ? परमेश्वरले मलाई सफाइ दिनुहुन्छ भनी तपाईँ भन्नुहुन्छ। तापनि तपाईँ उहाँलाई सोध्नुहुन्छ, यसकारण मलाई के लाभ र पाप नगरेर मलाई के फाइदा हुन्छ? तपाईँ र तपाईँका तीनजना मित्रहरूका विरुद्धमा म आफै बहस गर्नेछु। माथि आकाशमा हेर्नुहोस् र विचार गर्नुहोस्। तपाईँको मास्तिरको बादललाई निहालेर हेर्नुहोस्। तपाईँले पाप गर्नुभएको भए त्यसले उहाँलाई कसरी असर पार्छ? तपाईँका अधर्म जतिसुकै भए तापनि त्यसले उहाँलाई के हुने हो त? तपाईँ धर्मी हुनुभयो भने तपाईँले उहाँलाई के दिनुहुन्छ अथवा तपाईँबाट उहाँलाई के लाभ हुन्छ र? तपाईँका दुष्टताले त तपाईँ जस्तै मानिसलाई मात्र छुन्छ। तपाईँको धार्मिकताले त मानिसका सन्तानलाई मात्र प्रभाव पार्छ। अत्याचारको भारमा परेर मानिसहरू कराउनेछन् र ठूलाहरूको शक्तिको विरुद्धमा सहायताका निम्ति पुकारा गर्नेछन्। तर तिनीहरूमध्येका कसैले पनि यसो भनेर सोध्दैनन्, मलाई बनाउनुहुने मेरा सृष्टिकर्ता कहाँ हुनुहुन्छ, जसले राति गीतहरू दिनुहुन्छ, जसले हामीलाई पृथ्वीका पशुहरूलाई भन्दा बढी सिकाउनुहुन्छ र आकाशका चराहरूलाई भन्दा हामीलाई अझ बुद्धिमान तुल्याउनुहुन्छ। मानिसहरूको पुकारा गर्दा उहाँ जवाफ दिनुहुन्न, किनभने तिनीहरू अहङ्कारी छन्। साँच्चै नै परमेश्वरले ती खोक्रा बिन्तीलाई सुन्नुहुन्न, सर्वशक्तिमानले त्यसमाथि ध्यानै दिनुहुन्न। जब तपाईँ भन्नुहुन्छ, म उहाँलाई देख्दिनँ, उहाँले तपाईँको बिन्ती कति कम सुन्नुहोला। जब तपाईँको मुद्दा उहाँको अघि छ र तपाईँले उहाँको बाटो हेर्नुपर्छ। परमेश्वरको रिसले दण्ड दिँदैन र दुष्टतामाथि उहाँले कुनै ध्यान दिनुहुन्न। यसरी अय्यूबले फोस्रा कुरा गर्नुहुन्छ र ज्ञानबिनाका शब्दहरू मात्र थुपार्नुहुन्छ।
अय्‍यूब अध्याय 36। परमेश्वरको महानतालाई एलीहूको प्रशंसा। एलीहूले फेरि भन्न लागे, एकछिन धैर्य धारण गर्नुहोस् र परमेश्वरको तर्फमा मैले अझै भन्नुपर्नेछ भनी म देखाउनेछु। म मेरो ज्ञान टाढाबाट प्राप्त गर्छु, न्यायको लागि म मेरा सृष्टिकर्तालाई आदर दिन्छु। निश्चित हुनुहोस्, मैले गरेको विचारमा केही असत्य छैन। ज्ञानमा सिद्ध एकजना तपाईंसित हुनुहुन्छ। परमेश्वर शक्तिमान हुनुहुन्छ, तर उहाँले कसैलाई घृणा गर्नुहुन्न। उहाँ आफ्नो संकल्पमा शक्तिशाली र दृढ हुनुहुन्छ। उहाँले दुष्टहरूलाई जीवित राख्नुहुन्न र गरिबीहरूको उचित न्याय गर्नुहुन्छ। उहाँले धार्मिकहरूबाट आफ्नो दृष्टि हटाउनुहुन्न। उहाँले तिनीहरूलाई राजासित बसाल्नुहुन्छ र सधैँको लागि तिनीहरूलाई उचाल्नुहुन्छ। तर तिनीहरूलाई साङ्लाले बाँधिएका, दुःख कष्टका साङ्लाले बाँधिएका भए उहाँ तिनीहरूलाई तिनीहरूले के गरे अर्थात् तिनीहरूले हठपूर्ण पाप गरे भने भन्नुहुन्छ। उहाँको चेतावनी तिनीहरूका कानमा गुन्जिरहन्छ र तिनीहरूका दुष्ट चालहरूबाट फर्कनलाई तिनीहरूलाई आज्ञा गर्नुहुन्छ। यदि तिनीहरूले उहाँको कुरो सुने भने तिनीहरूले आफ्ना बाँकी दिन उन्नतिमा र आफ्ना वर्ष सुख शान्तिमा बिताउनेछन्। तर तिनीहरूले उहाँका कुरा मानेनन् भने केही थाहै नपाई तिनीहरू तरवारद्वारा मर्छन्। ईश्वरहीन मानिसहरू रिसाइ नै रहन्छन्। परमेश्वरबाट दण्ड पाउँदा पनि तिनीहरू सहायताका लागि उहाँको पुकारा गर्दैनन्। मन्दिरका पुरुष वेश्याका बीचमा तिनीहरू आफ्ना जवानीपनमै मर्छन्। तर दुःख पाउनेहरूलाई उहाँले दुःखबाट छुटाउनुहुन्छ। तिनीहरूका दुःखमा उहाँ तिनीहरूसित बोल्नुहुन्छ। परमेश्वरले तपाईलाई कष्टबाट निकालेर सुरक्षित स्थानमा, असल खानेकुरा प्रशस्त भएको स्थानमा राख्नलाई फर्काउनुहुन्छ। तर अब त तपाईँ दुष्टताका कारण आफूले पाउनुपर्ने दण्ड भोग्दै हुनुहुन्छ। इन्साफ र न्यायले तपाईलाई समातेका छन्। होसियार हुनुहोस्, कसैले तपाईलाई धनले नलोभ्याओस्, घुसले तपाईलाई नभरमाओस्। के तपाईको सम्पत्ति अथवा तपाईका सबै शक्तिशाली कोसिसले पनि तपाईलाई सङ्कटबाट बचाइरहन सक्छ? मानिसहरू तिनीहरूका घरबाट घिस्याउनलाई रात परोस् भनी तपाईँ इच्छा नगर्नुहोस्। दुष्ट कामतिर नफर्कनुहोस्, जसलाई तपाईँ दुःखको सट्टामा रुचाउनुहुन्छ। परमेश्वर त हामीभन्दा अति उच्च महिमामा रहनुहुन्छ। उहाँ जस्तो शिक्षक को छ र? कसले उहाँलाई उहाँको मार्ग तोकिदिएको छ? अथवा तपाईँले त गल्ती पो गर्नुभएको छ भनी कसले उहाँलाई भनेको छ? मानिसहरूले भजनद्वारा उहाँको कार्यको प्रशंसा गरे झैँ तपाईँले पनि उहाँको कामको प्रशंसा गाउन नभुल्नुहोस्। सबै मानिस जसले यसलाई देखेका छन्, मानिसहरूले टाढैबाट यसलाई हेर्छन्। परमेश्वर कति महान हुनुहुन्छ, त्यो हाम्रो समझभन्दा टाढो छ, अथवा उहाँका वर्षहरू हाम्रो खोजीभन्दा पर छ। उहाँले समुद्रबाट पानीको थोपा खिच्नुहुन्छ र आफूले बनाउनु भएको मेघबाट झरी वर्षाउनुहुन्छ। वृष्टिको मेघले मुसलधारा पानी वर्षाउँछ, मानिस जातिमाथि ती झरी भएर झर्छन्। आकाशमा फैलिएको उडिरहने बादल र आफ्नो वासस्थानबाट गर्जन पठाउनु हुने रहस्य कुन मानिसले जान्दछ र? उहाँले कसरी आकाशका चारैतिर बिजुली पठाउनुहुन्छ र समुद्रका गहिराईहरू चाहिँ अँध्यारो नै रहन्छन्। यसरी उहाँले जाति जातिहरूको पोषण गर्नुहुन्छ र तिनीहरूलाई प्रशस्त गरी खानेकुरा दिनुहुन्छ। उहाँले बिजुली बाणलाई आफ्नो हातमा लिनुहुन्छ र सिधै निशानामा प्रहार गर्न अह्राउनुहुन्छ। उहाँको गर्जनले आउँदो आँधीबेहरीको सूचना दिन्छ, गाईबस्तुले पनि त्यसको आगमनको ज्ञान दिन्छ। अय्‍यूब अध्याय 37। आँधीबेहरीले गर्दा पनि मेरो मुटु साह्रै ढुकढुक गर्दछ, त्यसले आफ्नो ठाउँ नै छोडिदिन्छ। सुन्नुहोस्, परमेश्वरको आवाजलाई सुन्नुहोस् र उहाँको मुखबाट निस्केको गर्जनलाई सुन्नुहोस्। उहाँले आकाशको वारपार र पृथ्वीको एक छेउदेखि अर्को छेउसम्म बिजुली पठाउनुहुन्छ। त्यसपछि उहाँको गर्जनको आवाज सुनिन्छ। उहाँ आफ्नो महामहिमाको स्वरले गर्जनुहुन्छ। जब उहाँ गर्जनुहुन्छ, उहाँले केही कुरा रोक्नुहुन्न। परमेश्वरको आवाज अचम्म तरिकाले गुन्जन्छ। हाम्रा बुद्धिले नभ्याउने महाकार्यहरू उहाँ गर्नुहुन्छ। उहाँले हिउँलाई भन्नुहुन्छ, पृथ्वीमा झर, र वर्षालाई भन्नुहुन्छ, मुसलधारे वृष्टि होऊ। यसरी उहाँले सृष्टि गर्नुभएका कार्यहरू मानिसले जानुन्। उहाँले मानिसको सबै परिश्रमलाई रोक्नुहुन्छ। यसरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभएको हो भनी सबै मानिसहरूले जानुन्। वन पशुहरू आफ्ना ओडारतिर जान्छन् र आफ्ना गुफाहरूमा शरण लिन्छन्। प्रचण्ड आँधी आफ्नो कोठाबाट फुटेर निस्कन्छ र कडा बतासबाट जाडो आउँछ। परमेश्वरको सासले बरफ बनिन्छ र विस्तृत पानी जम्छ। उहाँले बादललाई बाफले भारी बोकाउनुहुन्छ र उहाँले आफ्नो बिजुली तीद्वारा छरपष्ट पार्नुहुन्छ। तिनीहरू सम्पूर्ण पृथ्वीमाथि उहाँको निर्देशनमा घुम्दै रहन्छ, उहाँले अह्राएका सबै काम गर्नलाई। परमेश्वरले पृथ्वीलाई भिजाउनलाई वृष्टि पठाउनुहुन्छ। मानिसहरूलाई दण्ड दिन अथवा आफ्नो निगाह देखाउन पनि उहाँले त्यो पठाउनुहुन्छ। अय्यूब, यो कुरा सुन्नुहोस्, चुपचाप भएर परमेश्वरका उदेकका कामहरूलाई विचार गर्नुहोस्। परमेश्वरले बादलहरूका काम कसरी हटाइदिनुहुन्छ र आफ्ना मेघहरूबाट कसरी बिजुली चम्काउनुहुन्छ, सो तपाईँ जान्नुहुन्छ र? बादलहरू कसरी माथि आकाशमण्डलमा झुन्डिरहन्छन्, यो त उहाँको अचम्मको काम हो। जो ज्ञानमा सिद्ध हुनुहुन्छ भनी के तपाईँलाई थाहा छ? दक्षिणको बतासले भूमिलाई ग्रस्त गरेको समयमा तपाईँ केवल गर्मीले व्याकुल हुनुहुन्छ। के तपाईँ आकाशमण्डललाई उहाँले झैँ पगालेर बनाएको धातुले ऐना जस्तै कडा बनाउन सक्नुहुन्छ र? उहाँलाई के भन्नुपर्ने सो तपाईँ हामीलाई सिकाउनुहोस्, किनभने हाम्रो अन्धकारको कारण हामी सोच्नै सक्दैनौँ। म के बोल्छु भनी उहाँलाई भन्नुपर्छ र कुनै मानिसले आफू निलिएको चाहन्छ र? हावाले उडाएर सफा बनाएको आकाशमा चम्कने सूर्यलाई कसैले हेर्न सक्दैन। उत्तर दिशाबाट उहाँ सुनौलो चमकमा आउनुहुन्छ, परमेश्वर प्रभावशाली महिमामा आउनुहुन्छ। तर सर्वशक्तिमानलाई हामी भेट्टाउन सक्दैनौँ। उहाँको शक्ति हाम्रो समझको बाहिर छ। उहाँको मन धार्मिकता र न्यायमा उहाँले अत्याचार गर्नुहुन्न। त्यसै कारण मानिसहरू उहाँलाई आदर गर्छन्। के हृदयमा बुद्धिमान हुनेहरूलाई उहाँ आदर गर्नुहुन्न र? अय्यूब अध्याय 38। परमेश्वरले अय्यूबलाई तिनको मूर्खता जनाउनु भएको। तब परमप्रभुले अय्यूबलाई आँधीबेहरीबाट यसरी जवाफ दिनुभयो, यो को हो जसले मूर्ख कुराहरू गरेर मेरो सल्लाहलाई धम्ल्याउन खोज्छ? तेरो कम्मर कसेर मर्दझैँ खडा हो। म तँलाई सवाल गर्छु र तैँले मलाई जवाफ दे। पृथ्वीको जग मैले बसाल्दा तँ कहाँ थिइस्? तैँले बुझ्छस् भने मलाई जवाफ दे। त्यसको नाप कसले ठहरायो? तैँले त जान्नुपर्ने। कसले त्यसका नापको डोरी टाँग्यो? त्यसलाई थाम्ने खाम्बाहरू कहाँ अड्याएका छन्? त्यसको जगको ढुङ्गा कसले बसाल्यो? जब त्यस दिनको मिरमिरे उज्यालोमा ताराहरूले एकसाथ गाए र स्वर्गदूतहरू रमाहटले कराए। समुद्र पृथ्वीको गर्भबाट फुटेर निस्कँदा त्यसलाई रोक्न कसले ढोकाहरू बन्द गर्यो? जब मैले त्यसलाई बादलको कम्बलले ढाकेँ र बाक्लो कुहिरोले त्यसलाई लपेटेँ। त्यसका ढोकाहरू र अग्लाहरूलाई ठिक ठाउँमा राखेर जब मैले त्यसका सिमाना ठहराएँ र मैले भनेँ, यतिसम्म मात्र तँ आउन सक्छस्, अरू यता आउन सक्दैनस्। तेरा शक्तिशाली छालहरू यहीँ नै रोकिनुपर्छ। तेरा जीवनकालमा के तैँले कहिले बिहानीलाई आज्ञा गरेको छस् अथवा प्रभातलाई त्यसको ठाउँ देखाएको छस्? र यसले पृथ्वीको छेउ समातेर दुष्टहरूलाई त्यहाँबाट हटाउन त्यसलाई हलाओस्। माटोले टाँचाको मुन्तिर आकार लिए जस्तै पृथ्वीले आकार धारण गर्छ। त्यहाँका आकृति लुगाको जस्तै प्रष्ट देखिन्छन्। दुष्टहरूलाई प्रकाश दिइँदैन र तिनीहरूका उठाएका हात भाँचिन्छन्। के तँ समुद्रको मूलहरूसम्म झरेको छस् अथवा जान्नै नसक्ने गहिराइमा हिँडेको छस्? के मृत्युका मूल ढोकाहरू तँलाई प्रकट गरिएको छन्? के तैँले अँध्यारो ठाउँमा ढोकाहरूलाई कहिले देखेको छस्? के तैँले पृथ्वीको विस्तृत फैलावटलाई बुझेको छस्? यी सबै तैँले जानेको भए मलाई बता। ज्योतिको मुहान कता छ र अन्धकार कहाँ बास बस्छ?
के तैँले तिनीहरू हरेकलाई तिनीहरूका ठहराएका सिमानामा लैजान सक्छस् र तिनीहरूका घर जाने बाटो तँलाई थाहा छ? निसन्देह तैँले यी सबै कुरा जान्दछस् होला, किनकि तँ जन्मिसकेको थिइस्, तँ कति धेरै वर्ष बाँचिसकिस्। के तँ हिउँदको भण्डारमा पुगेको छस् अथवा असिना थुपारेको स्थान तैँले देखेको छस्, जो मैले विपत्तिको दिन, युद्ध र लडाईँको घडीको निम्ति जोगाएर राखेको छु? कुन बाटोहरूदेखि बिजुली यताउता फैलिन्छ अथवा पूर्वीय बतास पृथ्वीमा चारैतिर उडाइन्छ? महावृष्टिको लागि कसले नहर खनेको छ र तुफानको निम्ति बाटो कसले तयार गरेको छ? निर्जन ठाउँमा उजाड स्थानलाई भिजाउनको निम्ति, उजाड र रुखो जमिनहरूलाई हरियोभरियो बनाउनलाई र सुक्खा जमिनमा घाँसहरू उमार्नलाई कसले बाटो तयार गर्यो? के वृष्टिको कुनै बुवा छ? शीतको थोपालाई जन्माउने बुवा को हो? कसको गर्भले हिउँलाई जन्मायो? आकाशबाट झर्न तुषारहरूको आमा चाहिँ को हो? कहिले पानी ढुङ्गा जस्तै कडा बन्दछ? कहिले गहिरो महासागरको सतह जम्छ? के त किरकिटी ताराहरूलाई बाँध्न सक्छस् अथवा मृगशिराको पुँजलाई निकाल्न सक्छस्? के तैँले ग्रह नक्षत्रलाई तिनका ऋतु ऋतुमा निकाल्न सक्छस् अथवा सप्तर्षि तारा र तिनका दललाई डोर्याउन सक्छस्? आकाशको शासन गर्ने नियमहरूलाई के तैँले जानेको छस्? पृथ्वीको प्राकृतिक नियमहरूलाई तैँले ठहराउन सक्छस् र आफूलाई पानीको भलले ढाक्न सक्छस्? के तैँले बिजुलीलाई तिनीहरूको मार्गमा पठाउँछस् र तिनीहरूले हामी यहाँ छौँ भनी तँलाई भन्छ र? कसले हृदयलाई बुद्धि दियो अथवा मनलाई समझदारी दियो? को यस्तो बुद्धिमानी छ जसले मेघलाई गन्न सक्छ र आकाशमा भएको पानीको भण्डारलाई रित्याउँछ? कहिले धुलो माटो कडा हुन्छ र माटोको डल्ला एकसाथ टाँसेर बस्छ? के सिंहनीको निम्ति तैँले शिकार खोजिदिन्छस् र सिंहको भोकलाई तैँले तृप्त पार्न सक्छस्? जब तिनीहरू आफ्नै ओडारमा ढुकी बस्छन् अथवा आफू लुकेको ठाउँमा पर्खिरहेका हुन्छन्। कागका बचेराहरूले खानेकुराको अभावमा परमेश्वरको पुकारा गर्दा कसले कागलाई त्यसको आहार जुटाइदिन्छ? अय्‍यूब अध्याय 39। घोरल कहिले ब्याउँछ, के तैँले जान्दछस्? हरिणीको प्रसव वेदनामा के तैँले हेरचाह गरेको छस्? तिनीहरूले पेटमा पाठा बोक्दा के तैँले तिनीहरूका महिना गन्दछस् र? अथवा तिनीहरूको ब्याउने बेला तैँले जान्दछस्? जब तिनीहरू ब्याउनलाई निहुरिन्छ र तिनीहरूले आफ्ना पाठा ब्याउँछन्, तिनीहरूको प्रसव वेदना सकिन्छ। तिनीहरूको पाठो बढ्छ र खुल्ला जङ्गलमा हुर्किन्छ, बाहिर निस्कन्छ र कहिल्यै फेरि आउँदैन। कसले वनगाधालाई छोडिदियो? कसले उसको डोरी फुकाइदियो? जसको वासस्थान मैले गर्जन स्थानमा बनाइदिएको छु, खारको जग्गामा त्यसको वासस्थान बनाइदिएको छु। सहरको होहल्लामाथि त्यो हाँस्छ र हप्काउनेको आवाजको वास्ता गर्दैन। त्यसले डाँडाहरूमा आफ्नो चरन बनाउँछ र सबै हरिया घाँसहरू खोज्दछ। के जङ्गली साँढेले तेरो सेवा गर्न मान्छ? के त्यसले तेरो गोठमा रात बिताउँछ र? के तैँले त्यसलाई जुवामा नाघेर खेतमा जोत्न सक्छस्? के त्यसले तेरो पछिल्तिरका उपत्यकालाई जोत्छ? के त्यसको महान बलमाथि तैँले भरोसा गर्न सक्छस्? के तेरा ठूला कामहरू त्यसको भरमा छोड्न सक्छस्? खोलाबाट तेरो अन्न ढुकुटीमा ल्याउनलाई त्यो फर्किआउँछ भनी के तैँले त्यसमाथि भरोसा गर्न सक्छस्? शुतुरमुर्गका पखेटा होहल्ला साथ चल्छ, तर सारसको प्वाँख र पखेटासित तिनीहरूको तुलना गर्न सकिँदैन। त्यसले आफ्ना फूलहरू बालुवाले तातो पारिदियोस् भनी भुइँमा नै छोडिराख्छ। खुट्टाले ती कुल्चिदिन्छ अथवा वनपशुले कुल्चन्छ भनी त्यसले केही वास्ता गर्दैन। आफ्नो परिश्रम खेर गएको वास्ता नगरी बच्चाहरूलाई आफ्नो होइन जस्तो गरी त्यसले निर्दयी व्यवहार गर्छ, किनभने परमेश्वरले त्यसलाई बुद्धिहीन तुल्याउनु भएको छ र त्यसलाई अज्ञान अवस्थामा नै छोडिदिनु भएको छ। तर पनि जब त्यो कुद्नका लागि पखेटा फिजाउँछ, तब त्यसले घोडा र त्यसको सवारलाई हाँसोमा उडाइदिन्छ। के तैँले घोडालाई त्यसको बल दिन्छस् अथवा त्यसको घिच्रोलाई जगरले पहिर्याउँछस्? के तैँले त्यसलाई सलहझैँ उफ्रन लाउँछस् जब त्यसको चर्को हिनहिनाइले डर फैलाउँछ?
त्यसले आफ्नो टाप बजाउँदै र नाच्दै आफ्नो जोश देखाउँछ। त्यो आफ्नो पूरा बलले झिलिम लागेका सेनामाथि जाइलाग्छ। त्यो आफ्नो पूरा बलले झिलम लागेका सेनामाथि जाइलाग्छ। त्यसले डरलाई तुच्छ ठान्छ, भय के हो जान्दैन र तरवारको सामु त्यो झुक्दैन। काँडको ठोकर त्यसको छेउमा धरर बज्छ र त्यहाँ भाला र तरवार चम्कन्छन्। उन्मत्त जोशसित त्यो कुदेर अघि बढ्छ। तुरही फुकेको आवाज बज्दा त्यो स्थिर बस्न सक्दैन। तुरही बजेको सुनेर त्यसले भन्छ, आहा! र टाढैबाट त्यसले सेना सम्पत्तिको आवाज र लडाईँको ध्वनि थाहा पाउँछ। के बाजलाई त्यसको पखेटा चलाउन र दक्षिण दिशातिर त्यसका पखेटा फैलाउन तेरो बुद्धिले सिकाएको हो? के गिद्धलाई माथि माथि उड्न र आफ्नो गुँड अग्लो ठाउँमा बनाउन तैँले सिकाउँछस्? त्यो पहरमा बास गर्छ र राति त्यहीँ नै रहन्छ। त्यसको किल्ला भिराको पहरा हो। टाढा टाढा राम्ररी निहाली त्यहाँबाट त्यसले आफ्ना आहार खोज्दछ। त्यसका बचेराहरू रगत पिउँछन्। जहाँ लास हुन्छ त्यहाँ त्यो अवश्य हुन्छ। अय्‍यूब अध्याय 40। फेरि परमप्रभुले अय्‍यूबलाई भन्नुभयो, सर्वशक्तिमानसँग वादविवाद गर्नेले उहाँलाई सच्याउन सक्छ र? परमेश्वरलाई दोष दिनेले उहाँलाई उत्तर देओस्। तब अय्‍यूबले परमप्रभुलाई यसो भनेर जवाफ दिए, म जाबोले तपाईँलाई के जवाफ दिन सक्छु र? म मेरो हात मेरो मुखमा राख्दछु। मैले एकपल्ट बोलिहालेँ, तर मसँग जवाफ छैन। मैले दुईपल्ट बोलेँ, तर अब अरू बोल्ने छैन। परमेश्वरले आफ्नो शक्ति प्रकट गर्नुभएको। तब परमप्रभुले आँधीबेहरीबाट अय्‍यूबलाई फेरि यसो भनेर जवाफ दिनुभयो, कम्मर कस र मर्दझैँ खडा हो। म तँलाई प्रश्नहरू सोध्नेछु र तैँले तिनको जवाफ दे. म धर्मी छु भन्ने कुरालाई के तँ अस्वीकार गर्न साहस गर्दछस् र तँ आफू ठिक हुनलाई मलाई गलत सम्झन्छस्? के तेरो पाखुरा परमेश्वरको पाखुरा जस्तै छ? के उहाँको स्वर जस्तै तँ गर्जन सक्छस्? यदि सक्छस् भने महिमा र मर्यादाले तैँले आफूलाई आभूषित गर, रवाफ र गौरवले आफैलाई सिँगार। तेरो रिसको झोक पोखा, अहङ्कारी मानिसलाई हेरेर त्यसलाई विनम्र तुल्या। हरेक अहङ्कारी मानिसलाई हेरेर त्यसलाई होच्या। तिनीहरू खडा भएकै ठाउँमा दुष्ट मानिसहरूलाई कुल्चिदे। तिनीहरूलाई एकैसाथ धुलोमा लुका र तिनीहरूलाई चिहानमा कात्रोसहित गाडिदे। तब तेरो दाहिने हातले तँलाई बचाउन सक्दो रहेछ भनी म पनि स्वीकार गर्नेछु। मैले तँसँगै बनाएको बहेमोथलाई विचार गर, जसले गाईबस्तुहरू झैँ घाँस निल्छ। त्यसको कम्मर कस्तो बलियो हुन्छ, त्यसको पेटको मांसपेशीमा कस्तो शक्ति हुन्छ। त्यसको पुच्छर देवदारूको रुख झैँ खडा हुन्छ, त्यसका तिघ्राका नसाहरू खुब कसिएका हुन्छन्। त्यसका हड्डीहरू काँसाका नलीहरू जस्तै हुन्छन् र त्यसका हातखुट्टाहरू फलामका अग्ला जस्तै हुन्छन्। परमेश्वरको कार्यहरूमा त्यो सबैभन्दा मुख्य छ, यद्यपि त्यसका सृष्टिकर्ता आफ्नो तरवार लिएर त्यसको नजिक जान सक्छन्। डाँडाहरूले आफ्नो उत्पादन त्यसकहाँ ल्याउँछ र सबै जङ्गली जनावरहरू त्यसका वरिपरि खेल्छन्। त्यो कमलको बोटमुनि बस्छ, काँसघारी र सिमसारहरूमा त्यो लुकिरहन्छन्। कमलले त्यसलाई आफ्ना छायामुनि लुकाइराख्छन्, खोलाका लहरे पिपलहरूले त्यसलाई घेरिराख्छन्। नदी उक्लेर आयो भने त्यो डराउँदैन, समुद्रमा भल बढेर आयो भने पनि त्यो लमतन्न पसिरहन्छ। के कुनै मानिसले त्यसका आँखाद्वारा त्यसलाई पक्रन सक्छ अथवा पासो थापेर त्यसको नाक छेड्न सक्छ? अय्‍यूब अध्याय 41। के तैँले बल्छीले लिब्यातनलाई तान्न सक्छस् अथवा त्यसको जिब्रोमा पासोको डोरी लाउन सक्छस्? के तैँले त्यसको नाक छेडेर डोरी लाउन सक्छस् अथवा त्यसको च्यापु बल्छीले छेड्न सक्छस्? के दयाको लागि त्यसले तँसित बिन्ती गर्छ अथवा आफ्नो निम्ति त्यसले तँसित नम्र स्वरमा भिक्षा माग्छ? तेरो जीवनभरि नै तेरो कमारा हुनलाई के त्यसले तँसित बाचा बाँध्छ र? चरालाई पालेझैँ के तँ त्यसलाई पाल्न सक्छस् अथवा तेरा कमारीहरूका निम्ति त्यसलाई डोरीले बाँधेर राख्न सक्छस्? के व्यापारीहरूले त्यसको निम्ति भाउ कसाकस गर्छन् र? अथवा व्यापारीहरूले त्यसलाई भाग भाग गर्छन् र? के तैँले त्यसको छालामा भालाले अथवा त्यसको टाउकोलाई माछा मार्ने भालाले रोप्न सक्छस्? यदि तैँले आफ्नो हात त्यसको विरुद्धमा उठाइस् भने त्यससित लडाईँ गर्दा भोग्नुपर्ने कठिनाइहरू तैँले सम्झिनेछस् र फेरि कहिल्यै त्यसो गर्ने छैनस्। त्यसलाई अधीनमा ल्याउने आशा झुटो हो, त्यसको हेराइले मात्र पनि हताश पार्छ। त्यसलाई जगाउन सक्ने कोही पनि त्योभन्दा भयानक छैन। उसो भए मेरो सामु उभिन सक्ने को छ त? मैले तिर्नुपर्छ भन्ने मेरो विरुद्धमा कसको दाबी छ? स्वर्गमुनिका सबै थोक मेरा नै हुन्। त्यसका अङ्गहरू, त्यसको बल र त्यसको आकारको सौन्दर्यको विषयमा भन्न म चुक्ने छैन। त्यसको बाहिरको पोसाकलाई कसले उतार्न सक्छ अथवा लगाम लिएर को नजिक जान सक्ला? कसले त्यसको मुखका ढोकाहरू उघार्न साहस गर्ला? किनभने त्यसका दाँतका लहरहरू डरलाग्दा हुन्छन्। दर्शन ढुङ्गाको पर्खालले घेरिएको जस्तै, ढालका लहर टम्म जोडेर राखिएको जस्तै त्यसको ढाड हुन्छ। त्यो एउटामाथि अर्को खपाखप भएर रहेको हुन्छ र हावा पनि त्यसको बीचबाट छिर्न सक्दैन। ती एक अर्कासँग यस्तो प्रकारले टाँसिएर बसेका हुन्छन् कि तिनीहरू कसै गरेर पनि छुटिन सक्दैनन्। त्यसले छिउ काट्दा ज्वाला निस्कन्छन् र त्यसका आँखा सूर्योदय जस्तै चम्कन्छन्। त्यसको मुखबाट राको र झिल्काहरू धारा जस्तै निस्कन्छन्। पुरा दाउराको आगोमाथि उम्लँदै गरेको कराही राखेझैँ त्यसका नाकका प्वालबाट धुवाँ निस्कन्छन्। त्यसको सासले झन् कोइलालाई बालिदिन्छ र त्यसको मुखबाट आगोको ज्वाला निस्कन्छन्। त्यसको घिच्रोमा बल भरिएको हुन्छ अथवा त्यसको अघि अघि जान्छ। त्यसको मासु बटारिएको हुन्छ, केही कुराले थिचिए तापनि त्यो दबिँदैन। त्यसको छाती ढुङ्गा जस्तै कडा हुन्छ, जाँतोको तल्लो पाटा झैँ त्यो दृढ हुन्छ। त्यो खडा रहँदा वीर मानिसहरू पनि डराउँछन्, त्यसको हमलामा तिनीहरू पछि हट्छन्। तरवार अथवा भाला, चुप्पी वा बर्छाले त्यसलाई घोच्यो भने पनि त्यसको केही असर हुँदैन। फलामलाई त त्यसले पराल जस्तै ठान्छ वा काँसा त्यसको निम्ति कुहेको काठ झैँ हुन्छ। कुनै पनि काठले त्यसलाई भगाउन सक्दैन। घुइत्रोको ढुङ्गा त्यसको लागि भुस जस्तै हुन्छ। मुङ्ग्रो त्यसको निम्ति गोला जस्तै मात्र हुन्छ। बर्छा चलाउँदा त त्यो हाँसिदिन्छ। त्यसका नङ्ग्रा तिखा तिखा खपटा झैँ छन्। त्यो हिँड्दा हिलोलाई दाउले दाँते झैँ यताउता घोच्छ। त्यसले गहिरो पानीलाई कराहीको पानी जस्तै उमाल्छ र भाँडामा मलहम घोले झैँ त्यसले समुद्रलाई घोच्छ। त्यो हिँड्दा त्यसले आफूपछि झल्कने दाग छोडिराख्छ, महानदीको सेतो केश भए जस्तै हुन लाग्छ। पृथ्वीमा त्यसको बराबरी कोही छैन, किनभने त्यो त डर बिनाको प्राणी हो। त्यसले सबै हठीहरूलाई तुच्छ दृष्टिले हेर्छ, त्यो त सबै घमण्डीहरूको राजा हो। अय्‍यूब अध्याय 42। अय्‍यूबको पश्चाताप। तब अय्‍यूबले यसो भनेर परमप्रभुलाई जवाफ दिए, तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ भनी म जान्दछु। तपाईँका कुनै योजना पनि विफल गर्न सकिँदैन। तपाईँले सोध्नुभयो, ज्ञानी बिना मेरा सल्लाहलाई कसले धमिलो बनाउँछ? निश्चय मैले त आफैले नजानेका महान कामहरूको विषयमा कुरा गरेको छु, मैले जान्न नसक्ने साह्रै अचम्मका कुराहरू। तपाईँले भन्नुभयो, अब ध्यानसित सुन र म तँसँग बोल्नेछु। म तँलाई प्रश्न गर्छु र तैँले मलाई उत्तर दिनेछस्। मेरा कानहरूले तपाईँका बारेमा सुनेका मात्र थिए, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दछु। यसै कारण म आफैलाई तुच्छ ठान्छु अनि धुलो र खरानीमा बसेर म पश्चाताप गर्छु। अय्‍यूबको सुदिन। जब परमप्रभु अय्‍यूबसित बोलिसक्नुभयो, तब उहाँले एलीपज तेमानीलाई भन्नुभयो, तँ र तेरा दुई मित्रहरूसँग म क्रोधित भएको छु, किनभने मेरो दास अय्‍यूबले मेरो विषयमा भनेझैँ तिमीहरूले भन्नुपर्ने ठिक कुरा भनेनौ। यसैले अब सातवटा साँढे र सातवटा भेडा लिएर मेरो दास अय्‍यूब कहाँ जाऊ र तिमीहरू आफ्ना निम्ति होमबलि चढाऊ।
र त्यसले तिमीहरूका निम्ति अन्तर्विन्ती चढाउनेछ। म त्यसको प्रार्थना सुन्नेछु अनि तिमीहरूको मूर्खता अनुसार तिमीहरूसित व्यवहार गर्ने छैन, किनभने अय्यूबले झैँ मेरा विषयमा भन्नुपर्ने कुरा तिमीहरूले बोलेनौ। तब एलीपज तेमानी, बिलदद सुही र सोपर नामातीले परमप्रभुको आज्ञा अनुसार गरे र आफ्ना मित्रहरूका निम्ति अय्यूबले अन्तर्विन्ती गरिदिँदा परमप्रभुले अय्यूबको प्रार्थना ग्रहण गर्नुभयो। यसरी अय्यूबले आफ्ना मित्रहरूका निम्ति प्रार्थना गरेपछि परमप्रभुले अय्यूबको सुदिन फर्काइदिनुभयो र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा दुई गुणा बढी बढाइदिनुभयो। त्यसपछि अय्यूबका सबै दाजुभाइ, दिदीबहिनीहरू र तिनका अघिका परिचित मानिसहरू आएर तिनीसित तिनको घरमा भोज गरे र परमप्रभुले तिनीमाथि ल्याउनुभएका सबै दुर्दशाका निम्ति तिनीहरूले तिनलाई संवेदना र सान्त्वना प्रकट गरे। अनि हरेकले तिनलाई एक एक टुक्रा चाँदी र एउटा एउटा सुनको औँठी दिए। त्यसपछि परमप्रभुले अय्यूबको जीवनको पछिल्लो समयलाई अघिल्लो समयभन्दा बढी आशिष दिनुभयो। तिनका 14,000 भेडा, 6,000 ऊँट, 1,000 हल गोरु र 1,000 गधा थिए। तिनका 7 छोरा र 3 छोरी भए। तिनले जेठीको नाउँ यमीमा, माइलीको नाउँ कसिया र कान्छीको नाउँ केरेन हप्पुक राखे। सारा देशमा अय्यूबका छोरीहरू जतिकै सुन्दरी अरू कोही थिएनन्। अनि तिनका पिताले तिनीहरूलाई तिनीहरूका दाजुभाइसरह पैतृक अधिकारको हिस्सा दिए। त्यसपछि अय्यूब अरू 140 वर्षसम्म बाँचे। तिनले आफ्ना छोराहरू र 4 पुस्ता र खनातीसम्म देखे। आखिरमा तिनी पुरा बुढेसकालमा दीर्घायु भएर मरे, आयु भएर मरे, आयु भएर मरे, आयु भएर मरे।